हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। आज चाहिँ म बिहान बिहानै भ्लग बनाउन लागेको। बाजे चाहिँ अघि उठेर काम गर्नुहुन्छ। अँ हो, म चाहिँ भर्खरै उठेको, अहिले 7-8 बज्न लागिरहेछ। यहाँ चाहिँ हेर्नु न कति राम्रो राम्रो फुल फुलिरहेछ क्या, यो आरुहरूको होला सायद। हामी चाहिँ सेमी दिदी र म चाहिँ।
थिएन नि
हजुर किन
कत्रो ठुलो बोक्नुलाई एकजनाले।
आइ मलाई चाहिँ हिजोसम्म टाउकोहरू दुखेर ज्वरो आउनु खोजेर रुगा मर्की लागेर होइन साथीहरू, कस्तो गाह्रो भइरहेको थियो नि। आज चाहिँ अलिक ठिक ठिकै भइरहेछ,
आज अलिक निको भयो।
अलि कस्तो अलिअलि अथवा हुँदै बसिरहेको छु होइन। अनि हाम्रो चाहिँ बिहान बिहानैको भ्लग होइन दिदीबहिनीको।
कहाँ जाँदैछौँ भन्दै
हामी कहाँ जाँदैछौँ? हामी कहाँ गएको जानु चाहिँ
ए थाहा नै
मलाई थाहा नै छैन। मिल्न गएको हो? ए मिल्न। सेमी चाहिँ के हो, मिल्न बोक जाँदा पनि डोको बोकेर हिँड्नुहुन्छ त।
अनि भविष्य जानु छिटो छिटो हुन्छ नि त।
ए
नामले पनि छ कि छैन थाहा नै छैन।
एकै ठाउँ ल्याउनु नि। आज अब दाउरा बोक्नु हुन्छ सक्छु।
बिहानीको सुरुवातसँगै हामी डोको बोकेर
मिरमिरे होइन,
मिरमिरे त होइन हौ, घाम झुल्किसक्यो।
कति राम्रो राम्रो फुल फुलिरहेछ यहाँ चाहिँ साथीहरू। मेरो छाया पो देखिरहेछ। अब पसल पनि छ नि, सेमिदीले मलाई के किनिदिनुहुन्छ होइन, म चाहिँ पछ्याउँदै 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 हिँडिरहेको छु। के के किनिदिनु ल खानेकुरा।
कति धेरै मकै त बाक्लो छर्नु भएछ घाँसको लागि होला।
है मकै पनि उम्रिसक्यो है हाम्रो गाउँमा चाहिँ। अब काम छ,
कत्रो ठुल्ठुलो भइसकेछ।
हाम्रो अझै छरेको छैन, पर अर्को बारीको छरेकै छैन।
छैन
दुईवटा बारी गर्छु नि त,
तर भर्खर अब एउटा पाक्दाखेरि अर्को खाने बेलामा
अर्को पछि होइन। अनि यस्तै हो साथीहरू। उफ, भोकै लागिसक्यो मलाई त।
भोक लाग्छ।
के खाने हो, के किनिदिनु न।
पैसै ल्याएन हौ मैले त, नत्र किनेर खाँदा हुन्थेछ। अघि अलिक छिटो भन्नु पर्दैन।
अनि के किनिदिनु न। अरे लास्टमा चाहिँ
हामी चाहिँ आइपुगिसक्यौँ।
हामी चाहिँ फाइनल्ली हामी चाहिँ मिलमा आइसकिसक्यौँ। यहाँ ऐना छ।
हालत चाहिँ यस्तो भइरहेछ है गाइजहरू।
नानी बोकेको जस्तो बोकेको यो मैले के भन्छ यसलाई, ढिँडो
के लगेको बहिनी?
सुँगुर चारो, ए सुँगुरको चारोमा हाल्ने ढिँडो, धानबाट निस्किएको। यस्तै फाइनली हामीले चाहिँ ल्याइसकेका छौँ। सेमदीले बोकेको चाहिँ यहाँ है चामल, अनि मैले चाहिँ सानोमा बोकेको थिएँ। अनि अब सेमदीले के पकाउनु भएको छ खानुपर्छ।
ए म तिमीसँगै गएको, मैले पकाएँ।
ए टाउको दुखिरहेछ। यो चाहिँ चारो
अहिले
खोइ लोकमाया दिदी माछी। ए मासु के क्या हो? उइ गुड मर्निङ।
अहिले
नै
बनाना।
यो चाहिँ मेरो बिल्ली है, जहिले यसरी चढ्छ। म एकछिन घरमा थिइनँ भने नि मसँग रिसाएर होइन, उसलाई कसैले यसरी बोक्दैन रहेछ नि त। अनि म चाहिँ जहिले बोक्छु, अनि जहिले मसँग म एकछिन घरमा थिइनँ भने रिसाएर फुलेर कोतारेर नङ्ग्र्याएर गर्छ। आइज है साथीहरू। अब म चाहिँ फेरि अब चारो खोज्नु जानु लागेको। अनि घरमा हेर्दाखेरि सुँगुरको चारै थिएन क्या, अनि त्यही भएर अब म चाहिँ अब चारो खोज्नु जाँदैछु।
लाइन छैन क्या हाम्रो गाउँमा चाहिँ, 2-3 दिन भइसक्यो, दिउँसो दिउँसो चाहिँ लाइनै हुँदैन। अनि मेरो फोनमा चार्ज पनि सक्यो क्या। अब हामी चारो खोजेर कतिखेर आइन्छ। फाइनली म चाहिँ यता तल दिदीहरूकोमा आइसकेको छु होइन। अनि यहाँ दिदीहरू चाहिँ के गर्दै हुँदो रहेछ अब हेरौँ है त। हेलो,
भेटाउनै छाड्यो त हौ।
ओ यो क्या हो यो? देखो न देखो न देखो न गाइज, देखो न। यो चाहिँ होइन साथीहरू, यस्तो होइन, यस्तो लटरम्मै फलिरहेको छ यहाँनिर, पुरै देखिँदैन क्या, मेरो फोन चाहिँ अलिक देखिँदैन। यहाँ बहिनी चढिरहेको रहेछ। कम्ता मिठो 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 चाहिँ हुँदैन है साथीहरू, यो जस्तै पाके पनि यो मिठो हुँदैन, अमिलो हुन्छ। साथीहरू होइन, दिदीहरू चाहिँ के गर्दै हुन्छ म हेर्नु जान्छु ल। मेसेज 3 घन्टा। एक्सक्युज मी,
के गर्दै आउँदैछ फेरि? नै यस्तो काम चाहिँ नगर न हौ बहिनी।
के हो हेर्नु तपाईँ
भ्लग बनाउँदै आइपुगिन्छ जस्तो।
के हो गीत मार्नु,
हेर्नु न तपाईँ।
गीत मार्नु भन्दैछु
ओइ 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 गोली खन्दा।
त्यो हामीलाई यस्तो नराम्रो लगाइदिएर त्यहाँ।
नै, मेरो भोलि भ्लग हाल्ने छैन क्या, त्यही भएर यतिकै बनाएको।
ओइ ओइ ओइ।
यहाँ मन्सा दिदीले चाहिँ मिठो न मिठो तरकारी पकाउँदै हुनुहुन्छ होइन।
छ्या, यसले दुई बहिनीले त बेइज्जतै गरिन हौ आज त।
अनि के हो गीत बजाएर यिनीहरू तिनजना ग्याङहरू छ होइन।
ऊ बाहिर कुकुर देखाउनु जाऊ बरु।
यहाँ चाहिँ बिल्ली छ, ग्रे ग्रे।
यहाँनिर
तपाईँको फेभरेट कलर ब्लू होइन?
आज चाहिँ राति राति भयो क्या मेरो भ्लग साथीहरू होइन, यस्तै छ।
ऊ रक्सी खालको पर्छ।
ला बुकु नै छैन नि। फुल चाहिँ कति राम्रो फुलिरहेछ अन्धकारमा। अनि के काम नगर्ने हो तपाईँहरू, फोन चलाएरै बस्ने हो?
म त बोल्दिनँ तिमीसँग। नै बहिनी हो।
कति राम्री राम्री भएर हेर्दैछन् क्या फोनहरू चाहिँ, यति राम्री भएर नहेर्नु क्या लभ पर्छ।
तिमीसँग?
यो भ्लग हेर्ने मान्छेहरूसँग।
मेरो सारे बाटै।
Manisha sister, Semi sister, Subin बुनु,
अब कसले सिकाएको बुनु भन्नु लात्ती नै हानिहाल्ला त।
यस्तो भन्नु मन पर्दैन। छि, I don't like it, okay?
बहिनी।
छि।
म खान्न गर्दै थियो एउटा अघि सुन्ने हेर्दैछु त।
यहाँ चाहिँ अनि ग्रेजी हुनुहुन्छ होइन, कति क्युटी क्युटी हुनुहुन्छ। फाइनल साथीहरू, हामी चाहिँ सुषमा दिदी र म मात्रै छौँ होइन। अनि आज चाहिँ हाम्रो ड्युटी चाहिँ यस्तो भारी हालेर यता गरेर हाम्रो चाहिँ यहाँको थुप्रो सकियो। सुषमा दिदी चाहिँ यता हुनुहुन्छ, तर अँध्यारो छ, देखिँदैन।
अँध्यारोमा झ्याम्म झुम्म हो नि त हामीहरू।
त्यही त मम्मीहरू चाहिँ माथि जानु कता पुगिसक्नु हो कि भारी लगाउँदै हुन्छ।
गइसक्यो होला साथीहरू।
अझै माथि माथि कति माथि जानु छ नि हाम्रो चाहिँ। आज चाहिँ अलिक दह्रै दह्रै भारी भइरहेछ योचोटि।
भाउजू नै माथि पुगिसक्नु।
मम्मीहरू चाहिँ माथि पुगिसक्नु भएछ। अब हामी दुईजना मात्रै जाने हो, गफ गर्दै गर्दै होइन। सुषमा दिदी अल्छी लागिरहेको, घाम लागिरहेछ, निन्द्रा
यहाँ अल्छी लागेर बोल्नै अल्छी लाग्ने भइरहेको छ।
लागिरहेछ साँच्ची भन्नै पर्दा मलाई त बोल्नै मन परिरहेको छैन क्या भन्नै पर्दा, तर पनि भ्लग चाहिँ बनाउनु पर्यो।
हो भनेर अब गएर खाजा खानुपर्छ अनि मात्र आँखा खोलिन्छ।
अब गएर खानुपर्छ।
Let's go guys, खाजा खानेतिर घर।
साथीहरू हामी चाहिँ दुईजना मात्रै क्या, त्यो पनि यस्तो बाटोमा बिचरा हेर सुषमा दिदी
त्यहाँ गलेर मर्न आँट्यो।
उभिँदै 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 हिँड्दैन छन्, म पनि बिस्तारै हिँड्दैछु होइन। अनि के गर्नु साथीहरू, अब दाउरा नबोकी हामीले खाना खानै पाइँदैन, आगो नफुकी जाडोमा आगो ताप्नै पाइँदैन होइन। गाह्रो छ है साथीहरू, गाउँघरमा काम गरी खानु चाहिँ एकदम गाह्रो गाह्रो। सुषमा दिदी बिचरा झन् 3 दिन लगातार भइसक्यो दिदीको, 4-5 दिनै।
भइसक्यो लगातार।
मेरो चाहिँ आज मात्रै साथीहरू, किनभने हिजोसम्म म बिरामी थिएँ, त्यही भएर म आराम गरेँ, रेस्ट गरेँ। तर आज बोकेको आजै म सिकिस्तै पुग्न आँटिसकेँ। झन् सुषमा दिदीको हालत कस्तो होला।
कस्तो होला 3 दिन लगातार खाँदैछ होला।
कस्तो होला बिचरा सुषमा दिदी।
होइन, 3 दिन होइन, आजसम्म त 4 दिन पो हुन्छ त।
त्यही त, 4 दिन 5 दिन भइसक्यो सुषमा दिदीको, झन् भोलि पनि छ, पर्सि पनि छ। उफ, त्यो नि बाटो क्या, बाटो तेर्सो हुँदा त राम्रै हुन्थ्यो होइन साथीहरू, तर उकालो क्या हेर्नु त कस्तो छ, माथि पुग्नु पर्ने अरे। आमामा, भोकै लागिसक्यो भन्ने गर्दा। अहिले चाहिँ त्यति साह्रो घाम छैन र मात्रै, नत्र मरिन्थ्यो गर्मीले। साथीहरू, तपाईँलाई चाहिँ भ्लग कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching guys, bye bye.